सबभन्दा पहिला यो सरकार चाहिँ यो गठबन्धनको जग टिक्दैन, यो सरकारको परालको खुट्टा छ। के गर्छ यो चारतर्फ पर्खेका गठबन्धनहरू चारैतर्फ फर्किन्छन् पर्छ।
नयाँ नक्सा जसरी जारी गरियो, नयाँ नक्सा जारी गरिएको गाउँमा तपाईँको सरकारले अहिले जनगणना गर्दै छैन भन्ने आरोप छ नि।
यो प्रतिस्पर्धाको कसौटीमा उभिन कतिको गाह्रो छ, कतिको आउँछन्। यो चुनौती त हाम्रो लागि पनि हो नि, हामी आफूलाई नेता भन्छौँ।
तपाईँहरूलाई देखाउने काम चाहिँ त्यही एउटा खोप मात्र भयो, त्यही पनि अरूको सरकारले लिएर आइदिए नै व्यवस्था मिलाएको खोप, अनि त्यही भएर तपाईँहरूले त्यो खोप लिएर आयौँ भनेर देखाउँदै हुनुहुन्छ। खोप बाहेक अरू काम 80 दिनसम्म यो सरकारले गर्न सकेका छैन।
3.5 वर्ष केही गर्न सकेन, फोहोरको टुङ्गुर थुप्रियो, जताकतै व्यथिति भयो।
डाक्टर डिला सङ्ग्रौलालाई 4500 आउने महाधिवेशन प्रतिनिधिले सहमहामन्त्रीको रूपमा मत चाहिँ किन हाल्ने?
चाहे सत्तापक्ष त अहिले भर्खर भएको छु म, 2 महिना भयो, 3.5 महिनाको अवस्था सदन कसले चर्कायो।
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साझा सरोकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी चर्चित नेत्री डाक्टर डिला सङ्ग्रौला। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ, एकदम चर्को छ।
दौडधुप त चर्को छ यतिखेर।
2 दिन काठमाडौँ, 5 दिन आफ्नो जिल्ला।
2 महिना अगाडिको अपोइन्टमेन्ट पछाडि आज बल्ल यहाँसँग साक्षात्कार गर्ने अवसर जुरेको छ।
एकदम यो अधिवेशनको सङ्घारले गर्दा जिल्लामा जानुपर्ने। अर्को कुरा सदन चलिरहेछ, अवरोध पनि छ, आफ्नो जिम्मेवारी निभाउन काठमाडौँ पनि आउनुपर्ने। यसले गर्दा चाहिँ मैले धेरै समय काठमाडौँ बस्न पाएको छुइनँ, आफ्नो जिल्लालाई चाहिँ समय दिएको छु।
म आज यहाँलाई कुरा सुरुवात कहाँबाट गर्छु भने 3.5 वर्ष यहाँहरू प्रतिपक्षको भूमिकामा रहनुभयो।
हजुर,
प्रतिपक्षको भूमिकामा रहँदा प्रतिपक्षले संसद अवरोध गरिरहँदा या आफ्नो विरोधको आवाजहरू राखिरहँदा फ्रन्ट लाइनमा सधैँ देखिने पात्र डाक्टर डिला सङ्ग्रौला, हिजोको त्यो अवस्था र आज तपाईँ सरकारमा हुँदा, तपाईँहरू सरकारमा हुँदा हिजो जसलाई तपाईँहरूले अवरोध गर्दै हुनुहुन्थ्यो, आज त्यो तपाईँहरूको त्यो मित्रले आज तपाईँहरूलाई संसदमा अवरोध गर्दैछन्, संसद सुचारू हुन दिँदैनौँ भन्दैछन्। महसुस चाहिँ एउटै संसदको कार्यकालभित्र, एउटै 5 वर्षको कार्यकालभित्र दुईटा भूमिकामा यहाँ बस्नुभयो। हिजो यहाँ नै विरोधको भूमिकामा हुनुहुन्थ्यो, आज विरोध अरूले हामीलाई नगर्दै हुन्थ्यो भन्ने अवस्थामा हुनुहुन्छ। यो दुईटालाई जोडेर चाहिँ कसरी हेर्नुहुन्छ?
यो दुइटालाई हेरेर हेर्दा चाहिँ सबभन्दा पहिला चाहिँ 3 चोटि माननीय हुने मौका भयो क्या। पहिलोचोटि आयौँ यहाँ, अनि दोस्रोचोटि पहिलो प्रतिनिधि सभाको विघटन भयो, फेरि पुनर्बहाली भयो, खुसी नै लाग्यो। फेरि अर्कोचोटि विघटन भयो, फेरि होइन, अनि परमादेश सहितको सरकारमा आइपुग्यौँ हामी। यो हेर्दा के छ भने विगतलाई पल्टाउने भने फ्रन्टलाइनरै थिए हामी होइन। हामी यसरी अवरोध भन्दा पनि इस्यु बेस हामीले अवरोध गर्थ्यौँ कि संसदलाई। र जहिले पनि संसद चाहिँ सरकारको हुन्छ, सत्ता भनेको संसद चाहिँ प्रतिपक्षको हुन्छ। यो संसदीय व्यवस्थाको हिमायती नेपाली काङ्ग्रेसले यसको चुरो र मूल मर्मलाई चाहिँ बुझिएको छ कि। तर अहिले संसदको अवरोध यति लामो समय चलेको छ, इस्यु बेस संसदको सर्वोच्चता भन्नुभएको छ। जसले संसदको सर्वोच्चता, संविधानको मूल्य र मान्यतालाई मानेन, उही नै अवरुद्ध छ। उसले अवरुद्ध गर्दै गर्दा अगाडिको सिन त तपाईँले देख्नुभयो नि, मान्ने माथि मान्ने चढेर सिधै सभामुखलाई आक्रमण गर्ने होइन, नाकमै ठोक्छु, कुर्सी भाँचिदिन्छु, प्रधानमन्त्री र गृहमन्त्रीको अगाडिको माइक र बेन्च पनि भाँच्ने काम।
अर्थमन्त्री र सभामुखमाथि आक्रमण गर्ने हाम्रो योजना थियो।
यस्तो आक्रमण गर्दै गर्दा चाहिँ यसले के देखायो भने यो संसदीय व्यवस्थामा अमर्यादित, अलोकतान्त्रिक, असंसदीय गतिविधि र चरित्र प्रदर्शन हुँदा चाहिँ मलाई अनौठो लाग्यो। तर चाहिँ आफ्नो इस्यु बोकेर प्रतिपक्षले अवरोध गर्छन्, आफ्नो कुरा राख्छन् भने यो स्वाभाविकै हो।
यो लामो समयको संसदको अवरोध चाहिँ यहाँलाई चाहिँ कारण के लाग्छ? साँच्चीकै यहाँहरूले एमालेलाई त्यो अवस्थामा पुर्याउनु भएको हो, तपाईँहरूकै कारणले एमाले यो अवस्थामा आइपुगेको हो, या एमाले इस्यु बिनाको अवरोध गर्दैछ?
यो एमाले इस्यु बिनाको अवरोध हो कि जसले नेपाली जनताले करिब 5 वर्षको लागि 2/3 बहुमत दिएर सत्तामा पुगेको नेकपा, अहिलेको नेकपा एमाले आफै के भयो, सिंहदरबार र बालुवाटारबाट बाहिरियो कि होइन। यो बाहिरिँदै गर्दा चाहिँ 3.5 वर्ष त मुलुक बन्दकै भयो नि, आफ्नै कारणले बहिर्गमन भयो, आफ्नै कारणले प्रतिपक्षमा भयो, आफ्नै कारणले एजेन्डाविहीन भएको छ कि। यो एजेन्डाविहीन हो नि त, एजेन्डा बोकेर इस्यु बोकेर लडाइँ लड्नु पर्यो नि त। त्यस कारणले एजेन्डाविहीन अवरोधले चाहिँ संसदीय मर्यादा, संसदीय मूल्यता, संसदको सर्वोच्चता चाहिँ कायम रहँदैन भन्ने चाहिँ मेरो मान्यता।
र यहाँहरू अहिले सरकारमा हुनुहुन्छ, संसद सुचारू गर्नुपर्ने, सरकारको काम कारबाही अगाडि बढाउनु पर्ने प्रमुख दायित्व नेपाली काङ्ग्रेससँग छ। साथसाथै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको अब मिड पोइन्टमा नै पुगिसक्नुभयो भनौँ। आजको यो अवस्थासम्म निहाल्ने हो भने त जिल्ला अधिवेशन कयौँ ठाउँमा टुङ्गिसकेको अवस्था छ। सरकारको जिम्मेवारी र यतापट्टि महाधिवेशन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कहीँ कतै
यो दुईटा पाटोमा छौँ हामी। स्वभावतः प्रतिपक्ष भनेर सोचेर आएको, सत्ता पक्ष भनेर गठबन्धन सरकारको नेतृत्व काङ्ग्रेसले लिएको छ। स्वभावतः अघिल्लो सरकारका थुप्रै प्रश्नहरू उब्जिए हैन, सुशासनको कुरादेखि, जनतालाई राहत दिने कुरादेखि, औषधि उपचारको कुरादेखि, समृद्धिको कुरादेखि केही पनि गर्न सकेन भनेर हामीले औलो ठडाएका थियौँ। आज त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिइराखेको छ। लिँदै गर्दा पनि गठबन्धनको जगमा यो सरकारको स्थिर स्थायित्व र संविधानको रक्षाको लागि उभिएको सरकार पनि हो। त्यसले तत्काल चाहिँ नेपाली जनतालाई चाहिँ डेलिभरी दिनुपर्छ हैन, उनलाई विकासको अनुभूति दिनुपर्छ, जल्दा बोल्दा समस्यालाई निमिट्यान पार्नुपर्छ भन्ने मान्यताको स्वरूप आउनाले त्यो निभाउन लामै भइरहेछ हैन। मन्त्रीमण्डलको विस्तार भएको छैन, अब केही आकार लिएला कि जस्तो भइराखेको छ, केही टिका टिप्पणी हुनु स्वाभाविक हो। त्यो जिम्मेवारी पुगेर अब 14-15 महिनाभित्रमा तिनै तहको निर्वाचन पनि गर्नु छ, यो एउटा जिम्मेवारी छ। र गठबन्धनभित्र चाहिँ फेरि एकता र मित्रता, सहकार्य र सौहार्दतापूर्ण वातावरण पनि नेतृत्व लिएर पनि लैजानु छ नि त, लग्न त गाह्रो छ नि त, त्यो सम्मको अवस्थाको जिम्मेवारी छ। दोस्रो भनेको हामीले समय गुज्रिँदा गुज्रिँदै करिब करिब 6 वर्ष हैन, त्यो भित्रमा 14 महाधिवेशनको सङ्घारमा हामी छौँ। 13 जिल्ला बाहेक सबै जिल्लाहरू चाहिँ वडा अधिवेशन र नगर अधिवेशन सकिएका छन्। हिमाली जिल्लाका 14-15 जिल्ला जति 12 जिल्ला 14-15 जिल्लामा आज के भइरहेका छन्, जिल्ला अधिवेशनको रिजल्ट पनि आइरहेको छ कि। र यी सबैले गर्दा चाहिँ नेपाली काङ्ग्रेसभित्र एउटा नयाँ ऊर्जा, जागरण, प्रतिस्पर्धा, आफ्नो नेतृत्वलाई कसरी लैजाने, कसरी उभ्याउने भन्ने कुराको ध्यान चाहिँ हरेक नेपाली काङ्ग्रेसको कार्यकर्ता नेतादेखिको ध्यान चाहिँ त्यहाँ गएको छ। त्यो जिम्मेवारी पनि सफलतापूर्वक मङ्सिरमै तोकेको समयमा अधिवेशन गर्ने दायित्व छ। दुईटै जिम्मेवारी दायित्वबाट काङ्ग्रेस पछाडि हट्दैन, यो जिम्मेवारी चाहिँ काङ्ग्रेसले लिइराखेको
म कङ्ग्रेसको अधिवेशनको सवालमा अलिकति पछाडि आउँछु। मैले यहाँलाई अहिले जोड्न चाहे चाहिँ कहाँनिर भने सरकारको विषयमा आम नागरिकले अलिकति फरक आश यो सरकारसँग गरेका थिए, किनकि विगतको गठबन्धनसँग पनि पाठ लिन्छ र अलिकति चुस्त दुरुस्त यो सरकारको गतिविधिहरू हुन्छन् भन्ने धेरैको अपेक्षा थियो। तर यो सरकार पनि कतै केपी ओलीको सरकार जस्तै हुने त होइन भन्ने खालका बहस पनि सुरु हुन थालेका छन्। सरकार लगभग 80 दिनको बिचमा पनि विस्तार हुन सकेको छैन। अधिकांश मन्त्रालय नेतृत्वविहीन छ। मन्त्रालयले गरेका केही कामहरू विवादास्पद नै बन्न पुगेका छन्। यो सबैलाई चाहिँ यहाँले एकदम जिम्मेवार काङ्ग्रेसको नेता, गठबन्धनमा सहभागी दलको नेताको हैसियतले चाहिँ कसरी हेर्नुहुन्छ?
छ। सबभन्दा पहिला यो सरकार चाहिँ यो गठबन्धनको जग टिक्दैन, यो सरकारको परालको खुट्टा छ भन्ने थियो होइन। 165 जना सांसदले समर्थन गरेर यो सरकार जगमा टेकियो पहिलो। दोस्रो कुरा तपाईँले भने जस्तो सरकारको नीति तथा कार्यक्रमै ल्याउन सक्दैन, साझा कार्यक्रम खै त के गर्छ यो चारतर्फ पर्खेका गठबन्धनहरू चारैतर्फ फर्किन्छन् भनेको थियो। न्यूनतम साझा कार्यक्रम पनि आइसक्यो। चौथो कुरा चाहिँ यो सरकार चाहिँ बजेट ल्याइसकेपछि आयो, बजेट पनि ल्याउन सक्दैन, आर्थिक विधेयक पनि ल्याउन सक्दैन, बजेट बिना यसको कार्यक्रम अगाडि कहाँ जान्छ भनेको थियो। यो अवरोधको बिचमा पनि हामीले बजेट पनि ल्याइसक्यौँ होइन, नीति तथा कार्यक्रम पनि आइसक्यो। अब तपाईँले भने जस्तो यो त कार्यान्वयन हुनु पर्यो, ल्याएर त मात्रै हुँदैन, यो कागजको खोस्टो हुन्छ। कार्यान्वयन हुनको लागि मन्त्री परिषदको पूर्णता पाउनु पर्यो। ढिलो भएको छ, कमी कमजोरी भएको छ, सबै मन्त्रालय प्रधानमन्त्रीको मातहतमा रहँदा नेपाली जनताले तपाईँ भने जस्तो चुस्त जुस्त छिटो छरित्रो जुन डेलिभरी पाउनु पर्ने हो नि त होइन, त्यो नपाएको हुनाले चाहिँ अब छिटै तपाईँले देखिसक्नु भएको छ। हिजो मात्रै मन्त्रालयको भागबन्डा भइसकेको छ र छलफल हुँदा भोलिसम्म घटस्थापनाको दिनसम्म चाहिँ नयाँ मन्त्रीमण्डलको गठन हुन्छ। र यो गठन हुँदा चाहिँ तपाईँलाई अब विस्तार हुन्छ, आज छलफल भएको छ।
भोलिसम्म मन्त्रीमण्डल विस्तार हुन्छ।
अर्को कुरा चाहिँ यो किन भयो भन्दा पनि यो जटिल परिस्थितिमा यो सरकारको निर्माण भयो कि एउटा घटक भनेको माधव कुमार नेपाल हैन, जुन चाहिँ नेकपा एमाले, उनीहरू पनि फेरि लाई एउटा आकार लिनुपर्ने थियो, उनको पार्टी बन्नुपर्ने थियो, सबैलाई मिलाएर सरकार निर्माण गर्नुपर्ने थियो। कमी कमजोरी र त भएकै छन्, छिटो गर्नु पर्थ्यो, तर सबैलाई मिलाउँदा चाहिँ ढिलो भएको छ, यसलाई चाहिँ स्वीकार गर्नुपर्छ।
यहाँले मन्त्रीमण्डल विस्तार हुँदैछ भन्ने कुरा जसरी गर्नुभयो, देउबा नेतृत्वको सरकार गठन भएदेखि लगातार चर्चाको विषय, समाचारको विषय बनिरहेको कि डिला सङ्ग्रौला एउटा जिम्मेवार मन्त्रालय सम्हाल्दै हुनुहुन्छ, भोलि हुने मन्त्रालयको विस्तारमा यहाँ कुनै मन्त्रालयमा जाँदै हुनुहुन्छ या हुनुहुन्न? एकदम प्रश्न पारौँ न हामीलाई।
यो प्रश्न पार्दा चाहिँ अब लामो समय, 3.5 वर्षको समय सायद होला हामीलाई छाया भनिकन मैले श्रम पनि हेरेँ। जुन बेला कोभिडले मुलुक आक्रान्त थियो, नेपालीहरू विदेशमा पनि नेपाल आउँ भनेर महँगो चार्टर प्लेन बिहोर्न सकिरहेका थिएनन्। नेपालमा आएका पनि अनौपचारिक औपचारिक क्षेत्रका सबै चाहिँ श्रमिकहरू चाहिँ बेरोजगार थिए। न पुनर्स्थापना थियो न पुनर्मिलन। कोरोनाको मार र खाली पेटको बेलामा सरकारलाई घचघचाउँदै थुप्रै मुद्दा उठाए जस्तो मलाई लाग्छ हैन। आज देशैभरिका साथीहरूले अपेक्षा राखेर अब दिला सङ्ग्रौला पनि त मन्त्री भए त हाम्रा मुद्दा उठ्थे भनेर आशा चाहिँ गरेका छन्। तर आशा गर्दै गर्दा चाहिँ अब यस्तो छ कि अब यो नेपाली काङ्ग्रेसको एकलौटी सरकार छैन हैन, गठबन्धनको सरकार छ। हामीले अपेक्षा गरेका छौँ, हाम्रो सम्मान्य प्रधानमन्त्री, पार्टी सभापति, हाम्रो गार्जेनलाई हामीले कुरा पुऱ्याएका छौँ। मूल्याङ्कन हुन्छ हुँदैन मलाई थाहा छैन, मूल्याङ्कन हुनु पर्यो भन्ने मेरो मान्यता, मूल्याङ्कन हुनु पर्यो।
यहाँलाई त्यो आश चाहिँ छ। र कङ्ग्रेसभित्र देखिएको 13औं महाधिवेशन पछाडि देखिरहेको तिनवटा गुट, देउवा समूह, पौडेल समूह र सिटौला समूह भनेर देखिने गरेको छ।
हजुर हजुर।
मन्त्रालय बाँडफाँडको कुरा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
म्यानेज गर्ने भन्दा पनि अब यो हरेक पार्टीभित्र आन्तरिक लोकतन्त्र जीवन्त हुन्छ, गुट लबीहरू हुन्छन्। काङ्ग्रेसभित्र तपाईँले भने जस्तो अघि नै गुट भनिरहनु भएको छ, स्वभावतः काङ्ग्रेसमा पनि तपाईँले भने जस्तो गुटहरू छन् होइन। अब त्यही गुटको बाँडफाँड भएको न्युज पनि तपाईँहरू लेखिरहनु भएको छ। त्यही व्यवस्थापनको आन्तरिक व्यवस्थापनमा सायद पार्टी जुठ्या जस्तो मलाई लाग्छ बालुवाटार।
अब अलिकति फरक कुरा गर्न चाहेँ मैले यहाँलाई।
हजुर
हिजो जसरी यहाँले प्रतिपक्षी दलको एउटा जिम्मेवार नेतृत्वको हैसियतले सरकारको आलोचना गर्नुहुन्थ्यो, यहाँ आज सरकारमा हुनुहुन्छ।
हजुर,
आज एकदम प्रष्ट भन्नुपर्दा चाहिँ हाम्रो सरकारले चाहिँ राम्रै गर्न सकेको छ भन्ने चाहिँ दाबी गर्ने ठाउँ यो सरकारले राखेको छ या छैन?
राख्या छ। कस्तो बेला यो सरकार आयो भने मान्छेले चाहिँ खोपै पाएका थिएनन् कि होइन। प्रधानमन्त्रीले के भन्नु, खोप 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 भन्नुभयो क्या।
मैले यहाँलाई एक मिनट रोकेँ।
त्यस कारणले यो कुराले
तपाईँहरूलाई
चाहिँ मलाई तपाईँले भने जस्तो म प्रश्न बोल्थेँ पनि, प्रतिपक्ष मैले पनि बोलिराखेको छु, यो कुरामा पनि प्रश्न भयो होइन। त्यस पछाडिका अन्य घटनाहरू पनि घटे, हरेक कुरामा पनि हामी सत्तै पक्ष हुँदा पनि सदनमा औलो ठडायौँ के। तर चाहिँ जुन रूपले तदारुकताको साथ जुन गतिमा द्रुत गति अगाडि बढ्नु पर्थ्यो नि, मन्त्रीमण्डलको विस्तार नभएका कारण गठबन्धनको जगमा साझा धारणा बनाएर जानुपर्ने कारणले गर्दा चाहिँ सरकारले द्रुत गति 2 महिनाको बिचमा लिन सकेन। यसको कारण चाहिँ मन्त्रीमण्डलको पूर्णता नभएर हो। त्यस कारणले मन्त्रीमण्डलले पूर्णता भइसकेपछि विगतको सरकारलाई जुन जुन कुरामा हामीले आरोप लगायौँ होइन, सुशासन भएन, समृद्धि भएन, जनताले न्याय पाएनन्, जनताले औषधि उपचार पाएनन्, सबै बेरोजगार भए भनेर आरोप त हामीले लगाइराखेका थियौँ नि होइन। ती सबै कुराहरू यो सरकारले पुरा गर्नुपर्छ, म आशावादी छु।
यहाँहरू प्रतिपक्षमा हुँदा चर्चाको विषय बनेको वाइट बडी घोटाला, फौजी घोटाला, विभिन्न घोटालाहरू, अहिले मैले नाम लिने भने सायद 30 मिनट त्यो घोटालाको नाम लिँदैमा जान्छ।
हजुर,
त्यो छानबिन गर्न ल्याकत चाहिँ यो सरकारले राख्छ कि राख्दैन?
राख्छ। यो सरकारको साझा कार्यक्रममा भनिराखेका छ नि, जति पनि भएका भ्रष्टाचार जन्य कार्य र क्रियाकलाप छन् त्यसको छानबिन गर्छ भनेर प्रतिबद्धता जाहेर गरेको छ। अर्को कुरा कालापानी, लिपुलेख, लिम्पियाधुरा जुन राष्ट्रिय अखण्डता र स्वाधीनतासँग गाँसिया छ त्यसको बारेमा पनि त भूमि फिर्ता लिने कुराहरू सबै प्रतिबद्धता आएको छ। र जुन कुराको हामीले आरोप लगायौँ ठुलो कुरा काण्ड भनेको भ्रष्टाचार हो। जति पनि भ्रष्टाचारका काण्डहरू विगतको सरकारले घटायो होइन, त्यसमा सत्य तथ्यको हो, दोषीको हो, त्यसको कारबाही यो सरकारले गर्छ र गर्नुपर्छ।
नयाँ नक्सा जसरी जारी गरियो, नयाँ नक्सा जारी गरिएको गाउँमा तपाईँको सरकारले अहिले जनगणना गर्दै छैन भन्ने आरोप छ नि।
यो आरोप छ।
तपाईँहरू
अब यो सबभन्दा समस्या के हो भनेपछि अघिल्लो पल्ट पनि नक्सा सार्वजनिक भयो कि नक्सा मात्रै सार्वजनिक भयो नि, भूमि हाम्रो भएन नि त। यसको लागि कूटनीतिक र राजनीतिक वार्ता गर्नुपर्छ पनि भन्यौँ। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो भूमि हो भनेको छौँ, यही लोगो लाएर म हिँडिराखेको छु चुच्चे नक्सा होइन, शानले गर्व पनि गर्छु। तर कालापानी लिपुलेखमा बस्ने नेपालीहरू त नेपाली हुन् नि त, तिनको जनगणना भएन भनिराखेको छ। छिटै नै सरकारले चाहिँ यो कुराको टुङ्ग्याउनुपर्छ कि होइन, राजनीतिक कूटनीतिक वार्ता बनेर कालापानी लिपुलेखको जुन समस्या त भयो नि होइन, समस्या त देखियो नि त, यो समस्याको समाधान गरेर त्यहाँको नेपालीको सुरक्षा होइन, तिनको जनगणना चाहिँ हुनुपर्छ भन्ने मान्यता।
म सरकारको विषयमा चाहिँ अब अन्तिम प्रश्न गर्छु यहाँलाई।
हजुर,
तपाईँहरूलाई एउटा आरोप के छ भने केपी ओली नेतृत्वको सरकारले व्यवस्थापन गरेर लिएर आउन बाँकी भएर लिएर आउनु मात्र ठिक्क बाँकी भएको खोपलाई चाहिँ तपाईँहरूले लिएर आउनुभयो, त्यो स्वाभाविक प्रक्रियाबाट खोप आयो, तपाईँहरूलाई देखाउने काम चाहिँ त्यही एउटा खोप मात्र भयो, त्यही पनि अरूको सरकारले लिएर आइदिए नै व्यवस्था मिलाएको खोप, अनि त्यही भएर तपाईँहरूले त्यो खोप लिएर आयौँ भनेर देखाउँदै हुनुहुन्छ। खोप बाहेक अरू काम 80 दिनसम्म यो सरकारले गर्न सकेका छैन। सत्यता छ यो आरोपमा?
यो आरोपमा छैन। मान्छेले आनन्दपूर्वक स्वतन्त्रपूर्वक बाँच्न पाएको छ नि, भएको वातावरण छैन, डर धम्की छैन, त्रास छैन, आफ्नो पेसा व्यवसाय आनन्दले गर्न पाएका छन्। औषधि उपचार नपाएर, अक्सिजन नपाएर छटपटाइरहेको थिए, भेन्टिलेटर नपाएर, त्यो अवस्था छैन होइन। मेन त समस्या यहाँ स्वास्थ्यै थियो नि त। आज चाहिँ आर्थिक क्षेत्र जर्जर थियो, सबै क्षेत्रहरू फेरि पुनरुत्थान हुँदैछन्, पुनर्जीवित हुँदैछन्। यो सबै वातावरण चाहिँ सङ्लिँदै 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 आएको छ कि एउटा सहज परिस्थितिमा आइपुगेको छ। असहज परिस्थितिमा हामी चाहिँ उभिएका थियौँ। सहज परिस्थिति 2 महिना त भएको छ नि, कति नै भएको छ, 3.5 वर्ष केही गर्न सकेन, फोहोरको टुङ्गुर थुप्रियो, जताकतै व्यथिति भयो, यसलाई त सपार्दै लैजानु पर्यो नि त। त्यो गर्दा 2 महिना बित्या छ, केही काम भएका छन् तर जनताले चाहे अनुसार काम हुन सकेका छैन। त्यो काम चाहिँ सरकारले गर्नुपर्छ।
र तपाईँको पार्टी 14औं महाधिवेशनको सङ्घारमा छ। 14औं महाधिवेशन विगतको महाधिवेशन जस्तै रहन्छ या फरक केही देख्नुहुन्छ 13औं महाधिवेशन भन्दाको?
फरक देख्छु। जस्तो 13औं महाधिवेशनमा तपाईँले भने जस्तो 3 जना मात्रै प्रतिस्पर्धी हामीले देखेका थियौँ होइन, कृष्ण टी सौला, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा, रामचन्द्र पौडेल, यो 3टा त छँदैछ। तर मैले 14औं महाधिवेशन ध्रुवीकरण देखिरहेको छु क्या, धेरै आकाङ्क्षीहरू पनि देखिरहेको छु। स्वभावगत हाम्रो विधान पनि परिवर्तन भएको छ, आठ तहको संरचना छ, सङ्घीयताको नयाँ संरचनाभित्र नयाँ प्र्याक्टिस हामी गरिरहेछौँ कि यो प्र्याक्टिसभित्र हरेकले चाहिँ म सभापति भनिकन हामी 6-7 जनाको नाम त त्यसै सुनिराखेका छौँ। त्यसले गर्दा चाहिँ 6-7 जनाको नाम छ भने 6-7 जनाको टिम पनि बन्छ। स्वभावतः हरेक व्यक्ति आफ्नो प्रतिस्पर्धामा पनि उभिन्छ। त्यस कारणले 13औं महाधिवेशनभन्दा यो महाधिवेशन भिन्न छ। किन 13औं महाधिवेशनको विधानमा मनोनीत थुप्रै सदस्य थियो, यो विधानले 20% मात्रै मनोनीत राखेको छ, 80% चाहिँ प्रतिस्पर्धा हुन्छ कि। त्यस कारणले हरेकले कार्यकर्ता बिचमा गएन, प्रतिबद्धता जाहेर गरेन, उनको मन जित्न सकेन भने प्रतिस्पर्धा र निर्वाचन गरेर कसरी जित्छ? त्यसको फलामको चिउरा छ सबैलाई।
14औं महाधिवेशन निष्पक्ष भएन, धाँधली रहित भएन, धाँधली गरियो, पक्षपात गरियो, क्रियाशील छानबिनमा क्रियाशील सार्वजनिक गर्ने क्रममा नै अलिकति छलकपट गरियो भन्ने आरोप त तपाईँको पार्टी सभापतिमाथि छ।
जनार्दन भन्दा ठुला हुन् के। यो विगतदेखि नै हो। मलाई चाहिँ कस्तो लाग्छ भने धेरै महाधिवेशनको वसन्त मैले पार गरेँ, जहिले पनि अधिवेशन आउँदै गर्दा चाहिँ 13मा पनि अनसनै थियो सानेपामा होइन, योपालि पनि अहिलेसम्म अनसन छ कि। यो प्रवृत्ति के गल्ती भयो भनेपछि यो महाधिवेशनको एक वर्षभित्रमा नै क्रियाशील ओपन हुनुपर्थ्यो कि वितरण गरिसक्नुपर्ने हो विधान त। अब कोभिडको बहाना बनायौँ पहिले होइन, त्यस्तै अवस्था पनि थियो, हामीले गर्न सकेनौँ। त्यसले गर्दा अधिवेशनको मुखमा क्रियाशील वितरण गर्दा चाहिँ त्यो वितरणका पनि त मापदण्ड छन् नि त, वार्ड होइन, प्रदेश, क्षेत्र, जिल्ला हुँदै केन्द्र आउने हो नि त। त्यो प्रक्रिया पुगेको त्यही मोडलभित्र नै हरेक क्रियाशील समयमा वितरण गरेको भए यो समस्या आउने थिएन। यो समस्या तत्काल वितरण गर्दा कतिपय चाहिँ संरचना विपरीत, कतिपय के भए होइन, त्यसले गर्दा चाहिँ आजसम्म पनि अनसन चलेको चाहिँ राम्रो पक्ष चाहिँ होइन।
आजको यो समस्याले त शेरबहादुर देउवालाई पार्टीभित्र थप कमजोर बनाउँदैछ।
यो थप कमजोर र बलियो बनाउने भन्ने कुरा पनि यो हरेक अधिवेशनभित्र नै यही सिस्टम भइरहेछ कि छानबिन समितिले समयमै ल्याउन सकेन। 13 जिल्ला किन अधिवेशन हुन सकेन? एकै दिन हुनुपर्ने हो नि त देशभरि अधिवेशन। त अधिवेशन चाहिँ क्रियाशीलको टुङ्ग्याउँदै जाने, अधिवेशन गर्दै जाने, फेज वाइज अधिवेशन गर्दै जानाले पनि चाहिँ अप्ठ्यारो समस्या आएको छ। केही चाहिँ एकैचोटि गर्न नसक्दा त कमजोरी त भएको देखियो नि, त्यसलाई त हामीले स्वीकार गर्नुपर्छ। तर यहाँ शेरबहादुर देउवालाई कमजोर बनाउने, रामचन्द्रलाई बलियो बनाउने, सिटोलाई कमजोर बनाउने, यस्तो भन्ने कुरा होइन। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हरेकले आफ्नो प्रतिस्पर्धा गर्न सबलाई छुट छ। तर प्रतिस्पर्धा गर्दै गर्दा चाहिँ एजेन्डा बेस, नीति बेस, नेतृत्वले चाहिँ नेतृत्वमुखी मात्रै नहुनुहोस्, नीतिमुखी हुनुहोस्, आफ्नो एजेन्डा लिएर प्रतिस्पर्धा गर्नुहोस्। गाली आरोप भन्दा पनि आन्तरिक प्रतिस्पर्धा हो। फेरि हामीले अब यस पछाडिका तिनै तहको निर्वाचन पनि छ, त्यो निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्नु पनि पर्नेछ, आजको आवश्यकता पनि छ। त्यस कारणले यो आन्तरिक लोकतन्त्रभित्र स्वस्थ सक्छौँ सहमति गरौँ, सक्दैनौँ भने स्वस्थ प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा के को आधारमा गर्ने त? त्योभन्दा म भिन्न छु कसरी भन्ने त भन्दा एजेन्डा र नीति हो भन्ने मेरो भनाइ।
तर साथसाथै एउटा आरोप के छ भने सरकारको नेतृत्व गरिरहेका बेला पार्टी सभापतिले पार्टीको अधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ, यो समयमा राज्यको प्रहरीको दुरुपयोग पो कतै महाधिवेशनमा हुने हो कि? यो त त्रासको विषय बनेको छ नि पार्टीभित्र।
यो त्रासको विषय नै होइन। सामान्य प्रधानमन्त्री अहिले पार्टी सभापतिले म प्रधानमन्त्री बन्दिनँ भन्नुभएको थियो कि रामचन्द्र दाईले बैठकै बसेर प्रस्ताव लगेर बन्नुपर्छ, देशलाई निकाह दिनुपर्छ, सहमतिको आधारमा प्रधानमन्त्री बन्या हो कि। अब मान्छेलाई यो गफ गर्ने मसला बनाएको छ कि अधिवेशनमा योभन्दा यो बेग्लै भिन्नहरू एजेन्डा छन्। त्यस कारणले पार्टीभित्र केही विमति छैन हैन। सरकार सञ्चालनमा यो पार्टीले सिङ्गो गरेको निर्णय हो, वरिष्ठ नेताले राखेको प्रस्ताव हो र पार्टीको अधिवेशनभित्र त प्रतिस्पर्धा र मुद्दाहरू त उठ्छन्। कसले जित्छ कसले हार्छ भन्ने कुरा पनि होइन, यो कसले जिम्मेवारी पाउँछ त र जिम्मेवारी नपाएकालाई कसरी डोराउँछ त त्यो एजेन्डाले भन्ने हो। यसको सबै निर्कोल चाहिँ मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशनले गर्छ।
डाक्टर डिला सङ्ग्रौला नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भातृ संस्था नेपाल महिला सङ्घको पूर्व राष्ट्रिय सभापति र अहिले 14औं महाधिवेशनमा अलिकति बढी क्लस्टरको व्यवस्था पनि तपाईँहरूको विधानले गरेको छ, अलिक बढी क्लस्टरहरू छन्।
हजुर,
यो महिलाको सहभागिताको मुद्दा चाहिँ 14औं महाधिवेशनमा विगतमा भन्दा सुध्रिएको देख्नुहुन्छ या कस्तो छ?
विगतमा भन्दा चाहिँ पहिला चाहिँ अनिवार्य एक तिहाई गरेको थिएन, अहिले चाहिँ एक तिहाई महिला सुनिश्चित गर्यो आठै संरचनामा। अब महाधिवेशन प्रतिनिधिदेखि लिएर हरेक संरचनाभित्र एक तिहाई महिला आउँछन्, यो चाहिँ सुखद पक्ष हो। क्रियाशील पनि एक तिहाई भनेको थियो, एक तिहाई त पुगेन, 24-25% क्रियाशील महिला भए। अब अर्को कमजोर पक्ष के हो भने हामीले खोजेको सहभागिता मात्रै होइन नि त, हामीले खोजेको प्रतिनिधित्व मात्रै होइन नि त, हामीले खोजेको आठैको तहको संरचनाभित्र महिलाको पनि नेतृत्व होस्। अब यो क्लस्टर आठवटा क्लस्टर छ, त्यो आठवटा क्लस्टरमा सङ्घ र प्रदेशमा एउटा सहमहामन्त्री मात्रै महिला तोक्या छ कि। अब प्रतिस्पर्धा गरेर आउनुपर्ने छ। यो प्रतिस्पर्धाको कसौटीमा उभिन कतिको गाह्रो छ, कतिको आउँछन्, यो चुनौती त हाम्रो लागि पनि हो नि। हामी आफूलाई नेता भन्छौँ, नेतृत्व लिने भन्छौँ भने आठवटा क्लस्टरभित्र महिलालाई नेतृत्वदायी तहमा ल्याउने जिम्मेवारी पनि हामीले ल्याउनुपर्छ। त्यो बहस चाहिँ मैले चलाइरहेको छु। साथीहरू उभिनुहोस्, खडा हुनुहोस्, अगाडि बढ्नुहोस् पनि भनिरहेको छु।
महिलालाई जसरी केन्द्रीय महाधिवेशनमा सहमहामन्त्रीको क्लस्टर छुट्याइएको छ, कतै डाक्टर डिला सङ्ग्रौलाको पनि दाबी त त्यहीँनिर होइन?
अब दाबी सबैले गर्नु होला, मलाई पनि त्यही इच्छा लागेको छ, किनभने लामो समयसम्म तपाईँले भन्नुहुन्छ निवर्तमान अध्यक्ष महिला सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन मैले गरेँ। पार्टीसँगै जन्मिएको 2004 सालमा जन्मिएको महिला सङ्घ, 3 सालमा जन्मिएको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको सङ्घारमा आइसक्यो। महिला सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन मैले गरेँ हौँ कि सफल, देशभरि सङ्गठन गरेँ होइन। महिला सङ्घलाई एउटा जागरण बनाएँ, जागृत बनाएँ, मुद्दा बोकेँ, अधिवेशन गरेँ। सायद अब महिलाको नेतृत्व चाहिँ त्यो पदमा मलाई सुट हुन्छ कि जानुपर्छ भनेर सबै साथीसँग मैले परामर्श गरिरहेको छु, सरसल्लाह गरिरहेको छु, त्यही जाने चाहिँ सोच बनाएको छु।
सहमहामन्त्रीको अभियानमा पनि अलिकति बढी दौडधुपमा हुनुहुन्छ, जिल्ला जिल्लामा हुनुहुन्छ होइन?
छु। हजुर
काठमाडौँ अलिकति कम बसाइ छ अहिले डाक्टर डिला सङ्ग्रौलाको।
हजुर हजुर हजुर।
यहाँलाई मेरो त्यो अभियान सफल हुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त कतिको हुनुहुन्छ?
अब विश्वस्त छु। महिला नै एक तिहाई आइराख्नु भएको छ महाधिवेशन प्रतिनिधि, जसको नेतृत्व नेता नै म बने।
हाम्रो महिला सङ्घबाट निस्केको सबै नेताहरू हो नि त अहिले जति आउनु भएको छ। दोस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर पनि म सशक्त मुद्दा बोकेँ, मेची महाकाली दौडेँ। तेस्रो पक्ष भनेको मलाई पार्टीले एमपी बनायो, सङ्घीय सांसद। तपाईँले देख्नुभयो नि, चाहे सत्ता पक्ष त अहिले भर्खर भएको छु म, 2 महिना भयो, 3.5 महिनाको अवस्था, सदन कसले चर्कायो, सदनभित्र चर्को मुद्दा कसले बोक्यो, चाहे लेखेर होस्, चाहे बोलेर होस्, चाहे मिडिया मार्फत होस्, सारा वैचारिक रूपले पनि बहस गर्न म सफल भएँ। त्यसैले लाग्छ यो पद चाहिँ मेरो लागि ठिकै हो जस्तो लाग्छ। साथीभाइ त्यही भन्नुहुन्छ, त्यसैमा लागेको छु।
सभापतिमा अलिक बढी सम्भावना र प्रबल क्यान्डिडेटको रूपमा चाहिँ कसलाई देखिन्छ?
यो देख्ने कुरै होइन, यो महाधिवेशनका साथीहरूले गर्ने हो। तपाईँ हामीले यो टेबलभित्र डिस्कसन गर्ने विषयवस्तु नै होइन। हामीले एउटा टेबलभित्र गरेको यत्र 4000 करिब करिब 4500 आउने महाधिवेशन प्रतिनिधिले गर्ने निर्णय एउटा बन्द कोठाभित्र तपाईँ हामीले गर्ने विषयवस्तु होइन जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ 14 महाधिवेशनका प्रतिनिधिलाई छोडिदिउँ होइन, उनले गर्छन् निर्णय। तर आजको आवश्यकता के हो भने पछाडि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले मुलुक र राष्ट्र र जनताको लागि बोक्ने कार्यदिशा के हो त, विश्वस्त पार्ने आधार के हो त, हाम्रा मूलभूत मुद्दा के हुन् त, किन काङ्ग्रेस भोलिको राष्ट्रिय हाम्रो महाधिवेशनमा राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक पार्टी हरेक नागरिकले काङ्ग्रेसलाई हेरिरहेका छन्, त्यो हेर्ने आँखालाई आश्वस्त र विश्वस्त हामीले पार्नुपर्छ भन्ने चाहिँ डिबेट हो जस्तो मलाई लाग्छ।
मैले अन्तमा एउटा प्रश्न सोधेँ यहाँलाई, डाक्टर डिला सङ्ग्रौलालाई 4500 आउने महाधिवेशन प्रतिनिधिले सहमहामन्त्रीको रूपमा मत चाहिँ किन हाल्ने?
हजुर,
यो मैले तपाईँलाई एकदम बोनस प्रश्न छोडिदिएँ।
म एकदम बोनस प्रश्न धेरै राम्रो उठाउनु भयो। पहिलो प्रश्न के हो भने आज नेपाली जनताले काङ्ग्रेसतिर पर्खिने पहिलो बलिलो आधार भनेको समृद्धि हो कि सिंहदरबारको अधिकार गाउँ गाउँमा लैजाने हामीले भन्यौँ नि त होइन। तर हरेक नेपालीले आज के छ भने समृद्धिको अनुभूति पनि गर्न पाएको छैनन्। आज हरेक नेपालीले चाहिँ यति अप्ठ्यारो परिस्थिति छ, न रोजगारी छ होइन, न चाहिँ उनको औषधि उपचार छ, न उनको कहीँ पहुँच छ, असहज अस्थिर अवस्थामा बसेका छन्। सबभन्दा पहिला उनको समृद्धि र विकासको अनुभूति गर्ने हरेक नेपाली एक घर एक रोजगार भन्छौँ नि हामीले, त्यो अनुभूति दिने मेरो पहिलो उपाय। दोस्रो भनेको काङ्ग्रेसभन्दा बित्तिकै पछाडि परेको वर्ग तह र तब्काभित्र पनि काङ्ग्रेसमा आज काङ्ग्रेसलाई पुरानै अवस्थामा पाउने हो भने युवा र महिलाको प्रतिनिधित्व मात्रै होइन, नेतृत्व पनि आवश्यकता छ। महिलाको चाहिँ सशक्तिकरण आजको आवश्यकता हो। आज पनि महिला सशक्तिकरण हुन सकेकी छैन। युवाको भनेको गहन जिम्मेवारी र दायित्व पनि हो कि योबाट हामीले वञ्चित गऱ्यौँ, यो पनि मेरो मुद्दा हो। चौथो मुद्दा भनेको के छ भने आज कोरोनाको कहरले गर्दा मुलुक जर्जर अवस्थामा छ। आर्थिक शैक्षिक केन्द्रहरू चाहिँ के छन्, दुरावस्थामा पुगेका छन्। शिक्षाको गुणस्तर चाहिँ खड्किएको छ। आज ब्रेन ड्रेन भएर हरेकका छोराछोरी तपाईँ जस्ता युवाहरू विदेशीका छन्। नेपाल बनाउने सुन्दर सपना त छ नि, त्यो सपना बोक्नेहरूलाई न पुनर्स्थापना न पुनर्मिलन हामीले गर्न सकेका छौँ। ती नेपालीहरूलाई अब नेपाल नै सुन्दर छ, राजनीति स्थिर स्थायित्व नेपालमै छ। अब बीपीले भने जस्तो स्माइल is beautiful भन्नुभएको थियो नि, त्यो बनाउने जिम्मेवारी सबैको हो भन्ने वातावरण चाहिँ बनाउनुपर्छ। त्यसको नेतृत्व चाहिँ म लिन सक्छु कि त, किनभने लामो समय म क्याम्पसमा पनि पढाएँ 13 वर्ष होइन, विद्यावारिधि पनि लिएँ, राजनीतिमा विद्यार्थी जीवनदेखि लिएँ, त्यसले पनि एउटा आधारभूत एजेन्डाको तय गर्छ। दोस्रो, म महिलैको कोटामा किन उठ्न खोजिरहेको छु त तपाईँलाई लाग्छ होला, कतिलाई लाग्छ दिदी त ठुलैमा उठे पनि हुन्थ्यो होइन, यहाँसम्म आइसक्नु हो। र म किन त्यहाँ प्रतिनिधित्व गर्न खोजिरहेको छु भने महिलाहरू आज पनि पछाडि नै छन् कि प्रतिस्पर्धा गर्न खोज्दा पनि समर्थन भइरहेको छैन।
डिलाजी, मैले एउटा प्रश्न गरौँ यहाँलाई।
त्यस कारणले गर्दा महिला मुक्ति, महिला सशक्तिकरण, महिला अधिकार र महिलाको नेतृत्व र तिनमा जागरण भर्न पनि यही महिलाको कोटामा चाहिँ उठ्नुपर्छ भन्ने।
मैले यहाँलाई मैले डिलाजीलाई बिचमा रोकेँ। तपाईँ जतिको एउटा प्रबल नेत्रीले खुल्लामा उठ्ने आँट गर्दैन भने त तपाईँले महिला सहभागिताको, महिला सशक्तिकरणको कुरा गर्दै गर्दा अर्को एकजना महिला नेत्री पार्टीको नेतृत्वमा थपिन्छ।
अब विगतमा मैले के सम्झे देखेँ भने यो हाम्रो खुल्लामा धेरै उठेको जति यो सुजता कोइराला बाहेक उठेको मान्छे पनि हार्यो कि। यो अझै पनि तपाईँ पनि नेत्री नेत्री भन्छ, महिलालाई नेतै ठानिरहेको छैन मान्छे। त्यसैले होला हरेक पार्टीभित्र सभापति महिला छैनन्, काङ्ग्रेसभित्र पनि महिला सभापति बन्छु भनेर आवाज सुनिँदैन कि। आवाज घरभित्रै बन्द हुन्छ, आवाज बन्दा बिन्दै वार्ड, क्षेत्र, जिल्ला, केन्द्रमा आउँदा मसिनो हुन्छ कि।
त्यसैले गर्दा चाहिँ उठ्नुपर्छ, पदाधिकारी नउठिने पनि होइन। म त के भनिरहेको छु भने मभन्दा सिनियर दिदीहरू जो सुजता कोइराला उप प्रधानमन्त्री भइसक्नुभयो, चित्रलेखा यादव उपसभामुख र कोषाध्यक्ष पनि भइसक्नुभयो, सीतादेवी यादव कोषाध्यक्ष हुन्छ पदाधिकारी भइसक्नुभयो, उहाँ भनेको सिनियर हो नि त। सिनियरलाई म भनिरहेको तपाईँ सभापति उठ्नुहोस्, उपसभापति उठ्नुहोस्, महामन्त्री उठ्नुहोस्, तपाईँको झोला बोक्न तयार छौँ।
बेलाजी, निकै व्यस्तताको बावजुद पनि समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभार।
हस्।